नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा इटहरी 5 आदर्श टोल संयोजनकर्ता श्री पंकज बराल र अम्बिका बरालको संयोजनमा वार्ड नम्बर 8-9 समेतबाट सहजीकरण गर्दै अमेरिका निवासी छोरी ज्वाइँ मनोरथ कमला कटेलको संयोजनमा निजको पिता ससुरा इन्द्रमणि कटेलको पुण्यतिथिका निम्ति सहजकर्ताका साथ श्री पंकज बराल, श्री अम्बिका बराल, श्री राजन बराइली, श्री एलिसा श्रेष्ठ, श्री अल्पना आचार्य, श्री मनिष श्रेष्ठ, श्री राजन कटवाल र श्री विष्णु कार्कीको उपस्थितिमा बिहानको भोजन र विशेष प्रकारको उपकरणसहित दान गर्नुभएको छ। यसैगरी सोही टोलीद्वारा कृष्ण चम्लागाई, दमन्त चम्लागाईको आयोजनामा अमेरिकाबाट ममतामयी माता मेनुका धौरालीको पुण्यतिथिको अवसरमा नातिनीहरू अस्मिता प्रमिला चापागाईहरू समेतको संयोजनमा प्रीति प्रसाद समर्पण कार्यक्रम सम्पन्न भएको थियो। धनकुटा कुरुले तेनुपा सुरुङ्गी निवासी श्री भीमबहादुर घिमिरेको परिवारबाट आफ्ना पिता स्वर्गीय दाताराम घिमिरेको पुण्य स्मृतिमा श्राद्धिक कर्म पूरा गरी ज्येष्ठ सदस्यलाई सम्मानार्थ फलफूल वितरण सहित प्रीति प्रसाद समर्पण गर्नुभएको छ। उपस्थितिमा श्री कविता घिमिरे, श्री लीलामाया घिमिरे, श्री नगेन्द्र घिमिरे, श्री सीता दाहाल, श्री कल्पना खड्का र श्री कमला घिमिरे गरी 6 जनाको उपस्थिति रहेको थियो। त्यसैगरी पृथ्वी गुरुङ लालीगुराँस नगरपालिका 2बाट रु 1020 रुपैयाँ, भीमबहादुर घिमिरे कुरुले तेनुपा सुरङ्गीबाट प्रीति स्मरणार्थ रु 500 र पंकज बराल इटहरी 5 आदर्श टोलबाट बिहान र सायकालीन भोजन प्रयोजनार्थ रु 10,000 संस्थागत सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धि र सुदृढीकरणका निम्ति भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।